चीनमा धेरै विदेशी बासिन्दाहरूलाई साथीहरू र परिवारले एउटै प्रश्न सोध्ने गरेका छन्, के चीन वास्तवमै सुरक्षित छ त? धेरै वर्षदेखि चीनमा बस्दै आएका भियतनामी बासिन्दा त्यु थानहका लागि यसको उत्तर एक सरल दैनिक कार्यमा निहित छ। रातिको 11 बजेतिर जब सडकहरू शान्त हुन्छन् र पिकअप स्टेसन पूर्ण रूपमा बेवारिसे हुन्छन्, उनी कोड स्क्यान गर्छिन् र भित्र जान्छिन्, आफ्नो पार्सल फेला पार्छिन् र घर फर्किन्छन्। कहिलेकाहीँ उनी कुरियरहरूलाई आफ्नो ढोकामा डेलिभरी छोड्न पनि आग्रह गर्छिन्। चीनमा बिताएका सबै वर्षहरूमा अनगिन्ती प्याकेजहरू प्राप्त गरिसकेपछि एउटा पनि कहिले हराएको छैन। उनका लागि यसले सबै कुरा भन्छ। उनको व्यक्तिगत अनुभव डेटाद्वारा समर्थित छ। ग्ल्याबको 2025को ग्लोबल सेक्युरिटी रिपोर्टले चीनलाई कानून र व्यवस्थाका लागि विश्वव्यापी चौथो र रातिको समयमा एक्लै हिँड्ने सुरक्षित महसुस गर्ने तेस्रो स्थानमा राखेको छ। तर त्यो थानका लागि चीनको सुरक्षा तथ्याङ्कभन्दा धेरै टाढा छ। यो चोरीको डर बिना नै फोन बोक्ने, गाडीमा घन्टौंसम्म सामान छोड्ने र कुनै पनि घण्टामा विभिन्न सहरहरू अन्वेषण गर्ने, चाहे सहर वा आवासीय छिमेकमा दोस्रो विचार बिना नै साना चिजहरूमा देखिन्छ। यो अपरिचितहरूलाई दिशानिर्देश सोध्ने, चार्जर उधारो लिने वा वर्षामा छाता पनि लिने आत्मविश्वास हो। धोकामा पर्ने चिन्ता नगरी र यो सार्वजनिक सेवाहरूको शान्त आश्वासन पनि हो, जुन उच्च गतिको रेल, सबवे, बिजुली, पानी र ग्यास दिन र राति सुरक्षित तथा कुशलतापूर्वक चलिरहेका छन्। चीनको यात्राको योजना बनाउने तर सुरक्षाको बारेमा चिन्तित जो कोहीलाई तिउ थाको सन्देश छ कि साँच्चै तपाईँ धेरै चिन्तामा हुनुहुन्छ भने केवल तपाईँको पासपोर्ट, भिजा, फोन, वालेट र केही आवश्यक चिनिया अनुप्रयोगहरू ल्याउनुहोस् र तपाईँ निर्धक्क भएर एक अद्भुत यात्रा सुरु गर्नुहोस्। किनभने चीनमा सुरक्षा भनेको रिपोर्टमा पढ्ने कुरा मात्रै होइन, यो त त्यस्तो चिज हो जुन तपाईँ हरेक सानो दैनिक क्षणमा महसुस गर्न सक्नुहुन्छ।